नमस्ते वा युट्युब साथीहरू, न्यू भ्लगमा म सन्जु राई आएको सन्चै होला। म पनि एकदम सन्चै आरामै छु। अनि म चाहिँ धेरै दिनपछि भिडियो बनाउँदैछु। अनि त्यो आज चाहिँ म चाहिँ गोठाला आएको छु। अनि गोठाला आएको छु। गाईबस्तु चरिरहेको छ हाम्रो यता छ गाई गोरु भैँसी त्यता छ, गोरु र गाई बाछा त्यहाँ छ, एउटा गोरु यहाँ छ अनि म यता छु। अनि त्यो धेरै दिनपछि भिडियो बनाउँदैछु। अनि मेरो भिडियो के कस्तो लाग्छ हेरिदिनु होला। अनि त्यो आजभोलि त्यही छ, गोठाला गऱ्यो अनि बस्यो के छ। अनि हाम्रोतिर काम चाहिँ अब बर्खा लाग्यो, धान आली बाँझो गर्ने सुरु भयो, तर हामीले चाहिँ गरेको छैन, अरू चाहिँ गरिसक्यो त्यो। अनि त त्यस्तै हो, गाउँघरमा अब काम सुरु भयो। अब चाहिँ झन् झन् बिजी, झन् झन् बिजी हुन्छ। त्यो अनि धेरै दिनपछि भिडियो बनाएको, के बोल्ने के नबोल्ने भइरहेको छु म आज। अनि अहिले गाई बस्तु यसरी चराउनु परेछ, घाम चाहिँ लागेको छैन र नि कस्तो गर्मी भइरहेछ, गर्मी चाहिँ लास्टै भइरहेछ। त्यही घाम त लागेको छैन र पनि र घर जान अनि आउँदा चराइरहेको छु। यता छ गाई बस्तु चाहिँ। अनि यता नि आली बाँझो गर्नु बाँकी रहेछ, यता आली बाँझो गर्दै रहेछ। आली बाँझो गर्नु थालिसकेको। यता चाहिँ हाम्रो चाहिँ थालेको छैन, हाम्रो त पर हो। यो गाईबस्तु यता छ, म यता छु। के गर्ने हो, घाम पनि लागेन, गर्मी चाहिँ गर्मी थियो नि, पानी पर्ला जस्तो भइरहेछ दिन पनि। ए साथीहरू, अहिले चाहिँ म गाईबस्तु बाँधेर नि म घाँसमा जाँदैछु। अनि पानी परिराखेको छ, के गर्ने हो र, त्यो फिसी पानी परिरहेको छ र पनि म घाँसमा जाँदैछु, किनकि भोलि चाहिँ मेरो माथि भोलिको लागिसम्म घाँस काट्नुपर्ने छ। अनि त्यही भएर म चाहिँ यहाँ घाँसमा जाँदैछु। मकै थुतेर, मकै थुत्नु छ अलिअलि, अनि मकै थुतेर फरुवा घाँस नि ल्याउनु पऱ्यो भनेर गएको चाहिँ छु। अनि भोलि म भ्याउँदिनँ, भोलिको लागिसम्म काट्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ मम्मीले लाउनुहुन्छ घाँसहरू। अनि म चाहिँ भोलि दाइहरूसँग माथि चिचिला जाँदैछु। चिचिला चाहिँ हाम्रो सानो काम छ, अनि वडा भवनको थोरै अलिकति काम छ हाम्रो चाहिँ। अनि त्यही कामको लागि हामी चाहिँ जाँदैछौँ भोलि माथि पालिकासम्म। अनि अब वडाको काम भएपछि पालिकामा जानुपर्ने हुन्छ, अनि त्यही भएर चाहिँ पालिकामा भोलि जाँदैछौँ। त्यही भएर म आज यहाँ घाँस काट्नु अहिले चाहिँ जाँदैछु। अनि त्यो भोलि त्यही भएको कारणले भोलिको लागि घाँस चाहिँ काट्नुपर्ने हुन्छ, टन्नै टन्नै त होइन, अब एक भारी दुई भारीसम्म चाहिँ काटिन्छ होला। अब रात पनि पर्नु आँटिसक्यो नि त। अनि अहिले चाहिँ ठुलै पानी परेको थियो, फेरि अनि रहेको छ। अनि त्यही भएर आएको बारीमा आएको हेर्नु, मकै पनि छैन, असिनाले सबै लगिदिएको रहेछ, अलिअलि छ अनि उता छैन मकै। साथीहरू, अब चाहिँ म मकैको घाँस थुत्नुपर्ने हुन्छ, के गर्नु हो र, मकैको घाँस थुत्नु छ। यता उँधो हामी चाहिँ यहाँ तलदेखि माथिसम्म छ बारी। अनि म चाहिँ अहिले अगाडि फ्रन्ट क्यामेराबाट भिडियो गरिरहेको छु, त्यही भएर ब्याक गरेर देखाउनु मिल्दैन। मस्त क्लियर आएको यहाँनिर ओर्लिने ओर्लिने भइसक्यो म त। यो हाम्रो बडाबाको महिला घर, अनि त्यहाँ जुत्ताको छ, अनि कान्छा बडाबाहरू त्यहाँ बस्छ, अनि काकाको घर, त्यसपछि हाम्रो घर छ टपमा। आयो ए मम्मी, हो के गर्नु हो र, यस्तो शीत छ नि, मकै नै छैन हाम्रो यसपाल। के गर्ने र, असिना दुई तिनचोटि आएर लगिदिएपछि हाम्रो यसपाल चाहिँ घाँस अरे मकै छैन। आयो अब यहाँ जानु त जाने। ओइमा आमै, के गर्ने हो र, घाँस काट्नुपर्ने छ। त्यही छु यार, गाउँघरको जिन्दगी छु। आवाजहरू यस्तै छ गाउँघरको जिन्दगी। के गर्ने हो र? म चाहिँ अब सुरुमा मकै घाँस थुत्छु, यतादेखि थुतेर अब चाहिँ म मकै घाँस थुत्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ यहाँ यता छ राम्रै मकै, बाक्लो छ तर यो थुत्नु पर्ने। अनि यहाँदेखि माथिसम्म छ, देख्दैन, के गर्नु र। मकै घाँस थुत्नुपर्ने हुन्छ। गाह्रो छ नि, कस्तो भइसक्यो फेरि। यस्तो बाक्लो छ मकै, कहाँ यस्तो डेन्जर बाक्लो छ मकै। मकै हो कि यो घाँस छरेको जस्तो पुरै थुत्नु नि हुर्किसक्यो। आजको पानी परेर यस्तो छ मौसम। घाम पनि लागेन खासै र नि गर्मी चाहिँ थियो अघि दिउँसो चाहिँ। अनि अहिले चाहिँ ठट्ट यस्तो फेरि हावा चलिरहेको छ। अनि अलिअलि पानी सिम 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 परिरहेको छ। म चाहिँ मकै घाँस थुत्छु। अहिले चाहिँ मैले टक्क लगाएर घाँस काटिसकेँ। अनि घाँस चाहिँ यहाँ छ। अनि यो अझै घाँस लिएर जानुपर्ने हुन्छ। 6:12 जति भइसक्यो रात पर्न त। त्यो यो घाँसको भारी लगेर चाहिँ घरको अब खानाहरू पकाउनु पर्ने हुन्छ। अनि त्यही हो। अनि अब चाहिँ म घर जानु आँटेको। अनि होइन, घाँस नकाटी हुँदैन, गाईबस्तु पालेपछि घाँस काट्नुपर्छ। अनि गाउँघरमा भनेको यही हो कामै। के गर्ने हो, केही गर्छु भन्दा नि नगर्ने भएपछि के गर्ने? गाउँघरमा भनेको गोठाला गर्ने, जिन्दगी बिताउने हो। गोठाला गर्ने, गाईबस्तुको घाँस काट्ने, त्यही भएर। अनि अब चाहिँ म नि अझ म चाहिँ घर जानु आँटेको नि त्यही हो। के गर्ने हो र, गाह्रो त गाह्रै हुन्छ नि घाँस काट्नु, गाईबस्तु हेर्नु, घाँस काट्नु पऱ्यो, कहिले हात काट्छ, कहिले के हुन्छ नि त्यो। यहाँ चाहिँ मेरो चाहिँ भारी टाउको लगाएर अब चाहिँ म घर जानुपर्ने हुन्छ। रात परिसक्यो। त्यो चाहिँ म यहाँ माथि आइसकेको, बाटोमा निक्लिसकेको, घर पुग्न आँटेको। लास्टै गरम छ, गरौँ गरौँ नगरौँ। अनि त्यो यहाँ हो र हातमा चप्पल छ मेरो चाहिँ, खुट्टा चिप्लो भएर, यो सबै चिप्लो माटो भएछ र चिप्लो भएर मैले सबै फुस्काएर हाल्नु गएछु। त्यो खुट्टामा मात्रै, खुट्टामा पनि चिप्लेर यहाँनिर ल बल्ल बल्ल हिँड्दैछु म चाहिँ। त्यो अब चाहिँ म घर पुग्न आँटेँ। ओइ मम्मी, झन्डै पल्ट्यो अरे। हाँस उठ्दो हाँस उठ्दो छ यार, के गर्ने र, यत्रो गरम छ भारी। अनि पाँचवटा गाईबस्तुलाई अन्त पाँचवटा गाईबस्तुलाई हलाउने लानु परेन। त्यो यो साथीहरू, अहिले चाहिँ म चाहिँ आएर खाना खाएर पनि टाउको पखालेर सुत्न आइसकेको। अनि भोलि चाहिँ बिहानै छिटो जानुपर्ने हुन्छ नि, त्यही भएर भोलिको लागि चाहिँ अब छिटै सुत्नुपर्ने हुन्छ। टाढो छ नि त, टाढो भन्दा नि अब माथि निकै माथि छ नि, त्यही भएर हिँडेर जाँदा 3-4 घन्टै लाग्छ। त्यही भएर बिहानै छिटै जानुपर्ने हुन्छ, 10 बजेसम्म पुगिसक्नुपर्ने। त्यही भएर अहिले चाहिँ म भिडियो एन्ड गरेर सुत्छु। आजको लागि चाहिँ bye bye, next day next video लिएर आउनेछु अवश्य म। चाहिँ बाई बाई।
Yeah.